आधा बाटोसम्म हिँडेर आएँ। आधा बाटो फेरि यतै चाहिँ आफ्नो गाउँको आफन्तलाई बाइक बनायो हेर्नु, 700-800मा। अब उहाँ पश्चिमबाट ठाउँबाट आउँथ्यो भने बिचबाट मैले 1000 रुपियाँ तिरेर तेल हालेर बाइकमा आएँ कि सर।
हो,
आएँ त्यहाँ बेलुका आउँदा त बच्चा रोइबसेको हेर्नुहोस्। जन्मतिर मात्रै भएन हेर्नुहोस् नि सर, अब माया दिनु पऱ्यो, हुर्काउनु पऱ्यो बच्चालाई, हेर्नु न आमा हेर्नु न, होइन र?
ठिक हो, ठिक हो,
कि जन्म नै दिनुपर्छ, जन्म दिनु माया गर्न, माया दिनु पऱ्यो, हुर्काउनु पऱ्यो, लाइन लगाउनु पऱ्यो।
हो हो।
अब बाबु त हेर्नु न, बाबु हामी भनेको त अब पुरुष भनेको बाहिर घरको बार हो क्या, कहिले कहाँ हिँड्छ कहिले कहाँ हिँड्छ, कमाउन हिँड्छौँ। एउटा हामी पनि गरिबको छोरो हो क्या।
नमस्कार दाइ, हजुरको शुभ नाम के पर्यो?
लालबहादुर मर्स्याङ्गी मगर।
कहाँबाट आउनुभयो तपाईँ भेट्न?
म सुर्खेतदेखि बडीचौर बडाटालबाट सातबाट।
त्यो भनेको उतातिर पञ्चपुरी जाने बाटो होइन?
हजुर, पश्चिम साइडतिर।
पश्चिम सुर्खेत पर्छ होइन?
हजुर।
सुर्खेत। के भएको दाइको?
उता मेरो वैशाखको 22 म घरमा थिइनँ सर, म बाहिरै माइतीहरूसँग पोहोर पराबाट माइतीसँग काम गर्थेँ होइन। माइतीसँग काम गर्ने श्रीमती अब दुईवटा बालबच्चा छ, एउटा 10 वर्ष, एउटा 8 वर्ष, एउटा आमा छन्। घरमै छोड्ने, कमाउने, ल्याउने, दिने गर्ने। श्रीमती 12 गते वैशाखको 22 गते हरायो अरे, मलाई जान्छु पनि भनिनँ। बच्चालाई म वीरेन्द्रनगर चौक सुर्खेत जान्छु, ग्यास्ट्रिक हुन्थ्यो कि ग्यास्ट्रिक दबाई ल्याउँछु भनेर आएको मान्छे त आएको है।
ग्यास्ट्रिकको दबाई लिन आएकोमा वीरेन्द्रनगरमा।
हजुर हजुर, सुर्खेत वीरेन्द्रनगर आएको है, मलाई त जान्छु पनि नभने त बेलुका अमृता मर्स्याङ्गी,
श्रीमतीको नाम के हो नि? अम्बिका, अमृता मर्स्याङ्गी।
अमृता मर्स्याङ्गी हजुर मगर।
अनि ग्यास्ट्रिकको औषधि लिन बच्चा पनि लिएर आएको थियो?
बच्चा त ल्याइन घरमा छोरा, बच्चालाई एउटा 8 वर्ष, एउटा 10 वर्ष, छोरा 10 वर्ष, छोरी 8 वर्ष।
कति वर्षको उहाँ चाहिँ? ए होइन, उहाँ चाहिँ तपाईँको श्रीमती चाहिँ
यताउति हिँड्दा यस श्रीमती 33 वर्ष हो।
33 वर्षको।
हजुर,
तपाईँ के काम गर्नुहुन्छ दाइ?
म मिस्त्री काम गर्छु।
त्यहाँ घर चाहिँ ढलान गर्ने कि?
हजुर, यस्तो उसको बान्नु लगाउने, काठ जोड्ने, यताउति माइतीसँग जेठानीसँग गरेको, आफ्नो जेठानीसँग पोहोर पराबाट जेठानीसँग काम गर्ने, जेठानीसँगै काम गर्ने।
ए अँ, ए अँ,
अब कहिले केही कल झगडा न जाँड रक्सी खाने, न चुरोट सुर्ती खाने, केही नै मैले बचपनैदेखि नसिकेको हेर्नुहोस्। पुकार पनि खान्न मैले खान्न सर, मैले बचपनदेखि चुरोट सुर्ती भने जाँड रक्सी बचपनै नसिकेको नै।
पुगारी खानुहुन्न नि तपाईँले होइन? जाँड रक्सी खानुहुन्न?
हुन चाहिँ मगरको छोरा म, तर बनाउँदा बनाउँछ है, बनाउँछ, बिक्री गर्ने यताउति गर्छन्,
ए, त्यो गर्नुहुन्छ। तपाईँको श्रीमती पनि बनाउनुहुन्थ्यो होला नि?
बनाउँथ्यो। त्यही भएको सर। त्यहाँ त बच्चालाई अब एउटा
अलिअलि अलिअलि भनाउनु पर्थ्यो श्रीमतीमा?
नै भएन सर, त्यस्तो भएन, केही भना पनि भएको होइन कि, आफ्नै उसले विचारले हिँड्यो कि। एउटा आमा चाहिँ बुढी आमा छन्, बुढी होइन, 70-85 वर्षको आमा छन्। उहाँ आमालाई सासूलाई सलसला म फलाना ठाउँ जान्छु भन्नु नभन्ने, ऊ बच्चालाई म फलाना ठाउँ जान्छु भन्ने हिँड्ने, बडीचौर जान्छु भने वीरेन्द्रनगर जाने, वीरेन्द्रनगरबाट सुर्खेत जान्थ्यो कि ए नेपालगञ्ज आउँथ्यो के थाहा, त्यहाँ गिरिघाट भन्ने छ त्यहाँ सर, त्यो फोन लाग्ने सिटी पनि लाग्ने, त्यहाँ 9 बजीसम्म बाटो हेर्दाखेरिमा आएन। त्यो भोलिपल्ट बच्चाले मलाई पश्चिमतिर फोन हान्यो, बाबा बाबा मम्मी त वीरेन्द्रनगर गएको आएको छैनन् भने, स्विच अफ छ मोबाइल भने मैले हान्ने स्विच अफ। फेरि जेठानलाई सोधेँ, जेठानलाई पनि भएन, माइत त गएको छैन, पश्चिमै हो सुर्खेतको लास्टै
माइत जानु भएको छैन नि? कहाँ हो नि दाइ माइत चाहिँ? लास्ट कुन ठाउँ भन्नु त ल?
बेटान लगाम भन्ने अछाम डोटी साइडतिर हो कि, डोटी पारी पऱ्यो, सुर्खेत वारी पऱ्यो, अछाम माथि पऱ्यो, कैलाली तलतिर पऱ्यो, बिचमा छ क्या हाम्रो।
ए डोटी।
उतातिर अब डोटी पऱ्यो, माथितिर अछाम पऱ्यो, यता तलतिर कैलाली, यता सुर्खेत पऱ्यो, सिमाना हो।
त्यो सिमानामै हो त्यो सबैको। त्यस्तो ठाउँमा।
त्यहाँ त म चाहिँ 23 गते म आएँ हेर्नुहोस्, 11 बजीसम्म काम गरेँ। 11 बजी के काम गर्न मन लाग्छ सर, फोन हान्छु, एकछिन फोन हान्छु, फोन स्विच अफ छ हेर्नुहोस्, दुईवटा मोबाइल, उता काम गर्न मन लाग्दैन हेर्नुहोस्।
त्यही त।
त्यहाँ 11 बजी भयो, 11 बजी भयो खाना खान लाग्ने भयो, दुई गाँस खाएँ के खान मन लाग्छ, चिन्ताको चिन्ता हेर्नुहोस्। त्यहाँ त पछि एकछिन काम गरेँ, 1 बजे त्यति बेला यात्रा फेरि गाडी त्यति नजाने पश्चिमतिर कच्ची रोड छ कि सर, आधा बाटोसम्म हिँडेर आएँ। आधा बाटो फेरि यतै चाहिँ आफ्नो गाउँको आफन्तलाई बाइक बनायो हेर्नुहोस्, 700-800मा। अब उहाँ पश्चिमबाट ठाउँबाट आउँथ्यो भने बिचबाट मैले 1000 रुपियाँ तिरेर तेल हालेर बाइकमा आएँ कि सर।
हो,
आएँ त्यहाँ बेलुका आउँदा त बच्चा रोइबसेको हेर्नुहोस्। 22 गते हराएको बच्चा 22 गते रोयो होला, अब 23 गतेमा आउँदैन रुँदै बसेको थियो कि बच्चाहरू हेर्नुहोस्। जन्मतिर मात्रै भएन हेर्नुहोस् नि सर, अब माया दिनु पऱ्यो, हुर्काउनु पऱ्यो बच्चालाई, हेर्नु न आमा हेर्नु न, होइन र?
ठिक हो, ठिक हो,
कि जन्म नै दिनुपर्छ, जन्म दिनु माया गर्न, माया दिनु पऱ्यो, हुर्काउनु पऱ्यो, लाइन लगाउनु पऱ्यो।
हो हो।
अब बाबु त हेर्नु न, बाबु हामी भनेको त अब पुरुष भनेको बाहिर घरको बार हो क्या, कहिले कहाँ हिँड्छ कहिले कहाँ हिँड्छ, कमाउन हिँड्छौँ। एउटा हामी पनि गरिबको छोरो हो क्या, नकमाएछ हामीलाई बिहान बेलुका छाक तार्न गाह्रो हुन्छ हेर्नुहोस्। त्यस्तो गरेको हेर्नुहोस्। त्यहाँ त पछि 23 गते आयो, 24 गते फेरि तल हाम्रो चौकी छ कि बडीचौरमा, त्यसमा पनि मैले हुलिया काटेँ, मुद्दा हालेँ। त्यहाँबाट फेरि त्यहाँ केही भएन, फेरि यहाँ जीप पार्कमा आएँ, हाम्रै जिल्लामा आएँ क्या, महिला सेलमा आएँ।
त्यहाँ हाल्यो फेरि त्यहाँ पनि के गरेँ सर।
सबैतिर गर्नुपर्ने ठाउँ उजुरी गर्नु भइसक्यो।
यहाँ आवाजमा पनि हालेँ, माइती नेपालमा पनि गरेँ, फेसबुकमा पनि हालेँ, कल डिटेल पनि गरेँ हेर्नुहोस्। कल डिटेल गर्दा पनि एउटा नेपालगञ्जको सिम भन्छ, एउटा काठमाडौँ सिम भन्छ हेर्नुहोस्। नाम फेरि एउटाको दुईवटाको जुटिया छ हेर्नुहोस्। त्यो नाम छुट्या भने छुट्याउन सकेको छैन माथि हेर्नु।
ए अँ,
त्यो केटाको एउटा नेपालगञ्ज सिम भन्छ, एउटा काठमाडौँ सिम भन्छ हेर्नुहोस्।
एउटै नाम छ।
कल डिटेल पनि गरेँ, गर्नेसम्म गरेँ, धामी जैसी कति गरेँ हेर्नुहोस्।
त्यसो नि दाइ, त्यो कल डिटेल निकाल्दाखेरि नि तपाईँको श्रीमती कोहीसँग बोलेको, लामो समयसम्म बोलेको त्यो आयो देखियो?
त्यो एउटा नम्बर त थियो सर, एउटा नम्बर 115 चोटिसम्म बात गरेको छ है त्यो नेपालगञ्जको भन्थे।
ओहो, अनि त्योमा फोन गर्दाखेरि के भयो?
त्यसमा हामीले हान्दाखेरि स्विच अफ छ।
त्यो पनि स्विच अफ छ।
त्यहाँ त त्यो चुनावको दिन पनि नयाँ नयाँ नम्बरबाट बच्चाको नम्बरमा एउटा घरमा छ कि अर्को फाल्टु नम्बर, त्यसमा आउने नयाँ नयाँ नम्बर त्यहाँ फोन गर्दा पनि कहाँ भन्ने, कहिले जाजरकोट भन्ने, कहिले कहाँ भन्ने, दुई तिनवटा आयो हेर्नुहोस् नम्बर, बच्चाको नम्बर मेरोमा आएन।
भनेपछि दाइ मलाई के शङ्का लाग्यो भने तपाईँको श्रीमती न कोहीसँग बिहे गर्नुभयो कि न, त्यस्तो लाग्छ तपाईँलाई?
दुई तिन जोड तिन चार जोड गतिलो गति लुगा छैन सर भनेपछि
ए लिएरै गएको छ, हेर्नु नै भयो दाइ तपाईँ त्यसो भएदेखि त।
त्यो पनि अस्ति सर, अस्ति 11 गते अब तिज आएको बेला चेलीबेटीलाई माइती सम्झिन्छ नि, अस्ति माइतीलाई हानेछ है, अस्ति हानेछ एउटा नम्बरबाट 98 60 53 42 45बाट छ है, त्योबाट हानेछ।
ठिक हो, ठिक हो। फोन हाने उसले?
म फलाना ठाउँ गएको छु, रामेछाप भनिछ, कान्छा दाजुलाई रामेछाप छु, म फलाना साथमा छु भनिछ। भडेलाई फेरि भडेलाई हान्दा पनि म काठमाडौँ छु, कोठा भाडा बसेको छु भन्यो। मैले मसँग बात भयो, कहाँ गएको छु तँलाई कसले नखा नबस, कसले भने तेरो हातमा चापी चाला, तेरो हातमा पैसा पानी खेलाउने, अन्न पानी तेरो हातमा खेलाउने, तँलाई कसले नखा भने। एउटा सासू छ, सासूसँग नसोध्ने भयो मसँग नि भयो।
तपाईँसँग कुरा पनि भयो? अनि
त्यहाँ त पछि त्यसले भन्यो मलाई बच्चा पठाइदियो भन्यो त्यसले।
मतलब किन छोडेर गएको अरे उहाँले?
त्यो झन् बच्चा पो माया थियो भने तैँले होइन रगत डल्ला चुराचुरी बनाएर किन गइस्, बच्चाको माया थियो नि यति त बस्यो नि।
तपाईँ सोध्नुभयो नि त किन हिँडेछ भनेर, उहाँले के भन्नुभयो?
म आफ्नो विचारै हिँडेँ भने कि छोराछोरी पठाइदिएँ। म छोराछोरी किन पठाउने, कि म मरेर गएपछि छोराछोरी लैजालास् भने कि मैले। तुरन्त यहाँ अहिले बालबच्चा स्याहार, मान्छे कहीँ घुमेर नै आएर कति बिग्रिएर बालबच्चालाई बच्चाको लागि भने आउनु पऱ्यो त भनेको मैले। बालबच्चालाई हट्टी नगर, यताउति बालबच्चा त्यत्रो रगत डल्ला त्यस्तो नगर।
त्यो उहाँले फोन गरेको नम्बर अहिले स्विच अफ छ कि छ लाग्छ?
अहिले स्विच अफ छ सर। कहिले काठमाडौँ भन्छ, कहिले रामेछाप भन्छ कि त्यसले।
पुलिसलाई दिनुभयो त्यो नम्बर?
दिएको छु सर,
त्यो फोन आएको नम्बर दिनुभयो?
दिएको छु। त्यहाँ त त्यसको दिदीबहिनीसँग भन्थ्यो अरे, बहिनीसँग, एउटा आफ्नो भाउजूको बहिनीसँग म बोल्न मन लाग्यो भने स्विच अफ खुलाउँछु न त बन्द गर्छु भन्थ्यो। बन्द पनि बन्द गरेको है सर त्यसले।
भनेको उहाँले चाहिँ म अर्कोसँग बिहे गरेर आउनुभयो भन्नु
मसँग भनेको छैन, तैँले तेरो बाटो लाग, म मेरो बाटो लाग्छु भन्यो कि। जेठानसँग त भनेको मलाई फलाना फलानासँग गयो भन्यो अरे।
भनेर उसले? ए मैले बिहे गरेँ भनेर उसले
भन्यो अरे, म फलानासँग गएको छु भन्यो अरे कि।
के भने अरे? त्यसो भए तपाईँको श्रीमतीलाई के भन्न मन लाग्छ तपाईँलाई? भन्नुहोस् उता फर्केर।
म के भन्न चाहन्छु भने सर, जति उसको गल्ती, महिला गल्ती हुन्छ, पुरुषको गल्ती हुन्छ होइन र, जति गल्ती भने बालबच्चा रगतको डल्ला छैन, बालबच्चाको हट्टी भयो। आइज मैले भनेको छु कि आइज म तँलाई स्वीकार्छु, आइज तेरो दुःख छ होइन, दुःख छ, तेरो छोराछोरी छ, तेरो सम्पत्ति हो, आइज। जति गल्ती भयो भने मान्छे धेरै वर्षमा मान्छे हराएर आएर आफ्नो बालबच्चा सम्हाली बसेको छ भने मैले त्यस्तो सल्लाह दिएँ।
तपाईँको श्रीमतीको नाम के अरे?
अमृता मर्साङ।
ल अमृता मर्साईजी, तपाईँलाई म यही अनुरोध गर्न चाहन्छु, तपाईँले अर्कोसँग विवाह गरेर गएको भए पनि उहाँसँग आएर डिभोर्स तपाईँले गर्नुपर्छ।
हजुर।
यो कानुनी कुरा तपाईँ बुझ्नुहोस् है। तपाईँले यति इजीसँग उहाँलाई छोडेर जानुभएको छ, सायद उहाँको पनि के कमजोरी होला, तपाईँ यतिको छोड्नु भएको छैन होइन। ए तपाईँले चाहिँ अब आफ्नो मनोमानी लाएर हिँड्नुभएको हो भने पनि उहाँसँग चाहिँ आएर कुरा टुङ्ग्याएर तपाईँले चाहिँ जाँदाखेरि राम्रो हुन्छ। त्यसैले तपाईँ चाँडै उहाँको सम्पर्कमा आएर आउनुहोस्, सुर्खेत आएर यो कुरा तपाईँ टुङ्ग्याउनुहोस् है त। ल नमस्कार।